हस्तमैथुन मास्टरबेसन गर्दाखेरि चाहिँ लिङ्गको टपमा टुप्पोमा कमिलाले टोके जस्तो हुन्छ, सुजन हुन्छ, दुख्छ, यस्तो किन भएको होला, यसको बारेमा नि एउटा भिडियो लिएर आउनुहोस् न भन्नुभएको थियो। त्यसैले आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल लैलै। विगत 2 वर्षदेखि ममता.लैलै युट्युब च्यानलबाट काम जिज्ञासुका भिडियोहरू हप्तामा दुईटा अथवा एउटा लिएर आउँछु, अरू दिन अन्य विषयका भिडियो लिएर आउँछु। हिजो आज कामुक लेखक लैलै युट्युब च्यानलबाट धेरैजसो चाहिँ काम जिज्ञासुका भिडियोहरू आइरहेका हुन्छन्। काम जिज्ञासुका भिडियोहरू हेर्न राम्रो लाग्छ भने डिस्क्रिप्सनमा त्यो च्यानल मेन्सन गरेकी छु, त्यो च्यानल हेर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरेर सपोर्ट दिनुहोला भन्दै भिडियोलाई सुरु गरौँ है त। प्रश्न के थियो भने मास्टरबेसन गर्दाखेरि चाहिँ लिङ्गको टपमा टुप्पोमा कमिलाले टोके जस्तो दुख्छ, सुजन हुन्छ भन्ने कुरा थियो। यसबारेमा भिडियो बनाउँदैछु। धेरैजसो मास्टरबेसन गर्नेहरू एकदमै बढी मात्रामा पाइन्छ। यो चाहिँ कुन उमेरमा भन्दा चाहिँ लगभग यो किशोर अवस्थामा प्रवेश गरिसकेपछि हर्मोन अलि चेन्ज हुने, शरीरमा आएको परिवर्तन, केही चाहनाहरू त्यस्तै त्यस्तै खालको हुने, अनि टेस्टोस्टेरोन हर्मोन चाहिँ एकदमै बढ्ने किशोर अवस्थादेखि माथितिर लाग्दै गर्दा 20-22 पुग्दा 30सम्म 35सम्म चाहिँ एकदमै बढी मात्रामा पुरुषमा यौनको हर्मोन टेस्टोस्टेरोन हर्मोन एकदम धेरै मात्रामा बढेको हुन्छ र यो बेलामा चाहिँ मास्टरबेसन गर्ने लत लाग्यो भने चाहिँ छुटाउन एकदम गाह्रो हुन्छ। त्यो लत लागेपछि पेनिसको छाला जाने, लिङ्गको छाला निक्लिने, दुख्ने, यस्ता यस्ती समस्या थुप्रैलाई देखिएको हुन्छ। प्रश्न के थियो भने कमिलाले टोके जस्तो हुन्छ, सुजन हुन्छ, दुख्छ भन्ने कुरा थियो। तपाईँले कतिपटक मास्टरबेसन गर्नुभएको छ, कुन तरिकाले मास्टरबेसन गर्नुभएको छ अथवा के छ त्यो हामीलाई थाहा छैन, दुख्छ भन्ने मात्र छ। के हुन्छ भने धेरै पटक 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 मास्टरबेसन गर्दै जानुभयो भने चाहिँ त्यसले पनि छाला उक्किने, दुख्ने यस्तो समस्या भइरहेको हुन्छ। जुन टपमा दुखेछ भन्नुभएको छ, पिसाब आउने बाटोमा नलीमा दुखिया होला, त्यो बाहिर जुनबाट निस्किन्छ त्यहाँनिर दुखेको होला, सायद त्यहाँ पीडा भएको होला, त्यही ठाउँबाट पिसाब निक्लिन्छ, त्यही ठाउँबाट वीर्य निक्लिन्छ, एकै ठाउँबाट दुई तिनवटा कुराहरू निक्लिरहेका हुन्छन् र सेक्स गर्ने इच्छा आउँदाखेरि कहिलेकाहीँ चिपचिप पानी पनि त्यहीबाट निस्किएको हुन्छ। सबै कुराहरू त्यहीबाट निस्किएको हुन्छ पुरुषको चाहिँ। अनि तपाईँ कति बेला मास्टरबेसन गर्नुहुन्छ, कति बेला अनि पिसाब गर्नुहुन्छ, एउटै नलीबाट पिसाब बाहिर निक्लिन पर्ने, वीर्य बाहिर निक्लिन पर्ने हुँदाखेरि चाहिँ इन्फेक्सन भएको हुनसक्छ, भित्र नलीमा केही कुराहरूको समस्या भएको हुनसक्छ। एउटा कारण त्यो हुन्छ। अर्को कारण हुन्छ तपाईँले कति पटक गर्नुभएको छ, हदभन्दा धेरै चाहिँ मास्टरबेसन गर्नु हुँदैन भनेर मैले पटक पटक भिडियो बनाइरहेकी छु। जुन वीर्य हो त्यो तपाईँको स्वप्नदोषको माध्यमबाट पनि बाहिर निस्किन्छ, जुन तरिकाबाट पनि बाहिर निस्किन्छ, त्यसलाई बाहिर निकाल्नका लागि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। कतै तपाईँहरू त्यस्तै फोटा देखेर आफूलाई कन्ट्रोलमा राख्न सक्नुहुन्न, कतै कसैसँग बोल्दैमा आफूलाई कन्ट्रोलमा राख्न सक्नुहुन्न, अथवा मनभित्रबाट त्यस्तै कुरा आउँछ, त्यो नगरिकन निद्रा लाग्दैन यताउति भन्ने सुरु सुरुमा चाहिँ त्यस्तो हुन्छ। पछि पछि बिस्तारै गइसकेपछि चाहिँ मास्टरबेसन गरेपछि निद्रा लाग्छ भनेर मास्टरबेसन गर्नुहुन्छ, त्यसपछि तपाईँलाई रातभरि निद्रा लाग्दैन, चिन्ता, तनाव अथवा एकदमै बिहान पख भारी शरीर हुने, टाउको दुख्ने यस्ता यस्ती समस्याहरू देखिन थालेका नि कतै कतै पाइन्छ। अनि कुन तरिकाले मास्टरबेसन गर्दै हुनुहुन्छ? एउटा हुन्छ अब नर्मल तरिकाले हातमा केही ओइलहरू लगाएर, भ्यासलिनहरू लगाएर मास्टरबेसन गर्दै हुनुहुन्छ, किनकि त्यो सुक्खा हुन्छ। मास्टरबेसन र सेक्स एउटै हो भन्नेहरू पनि हुनुहुन्छ। मास्टरबेसन सेक्स एउटै होइन। मास्टरबेसन हातले गरिन्छ, हात कडा हुन्छ अनि हातमा कुनै चिप्लोपन पनि हुँदैन, हात त्यस्तो अलि कडा खालको हुन्छ। र सेक्समा चाहिँ एउटा अङ्ग हुन्छ, अङ्ग गिलो हुन्छ, हिलो हुन्छ, त्यो पाठ नै त्यसैका लागि बनाइएको, त्यसैको माहौल अनुसार तयार पारिएको हुन्छ। त्यसैले मास्टरबेसन र सेक्स चाहिँ फरक हो। मास्टरबेसन गर्दैमा ए सबै कुरा भइहाल्छ, सेक्स नै गर्नु पर्दैन भन्ने चाहिँ सोच्नु हुँदैन। त्यसैले मास्टरबेसन धेरै गर्न चाहिँ हुँदैन। मास्टरबेसन धेरै गर्दाखेरि चाहिँ जुन तपाईँको नसा हुन्छ त्यो नसा नै पछि गएर ड्यामेज हुन पनि सक्ने सम्भावना हुन्छ। थुप्रै पटक गर्नेहरू पनि लत नै लागेका नै हुनुहुन्छ। त्यसैले यो कुरा भनेको कहिलेकाहीँ गर्दैमा चाहिँ फरक पर्दैन। अनि मास्टरबेसन गर्दा जुन रगड्दै गर्नुभएको छ भने चाहिँ त्यो रगड्दै गर्दाखेरि चाहिँ त्यहाँको छाला जाने, भित्रका नसा ड्यामेज हुने, अनि त्यो कुराले गर्दाखेरि चाहिँ दुख्ने अनि पीडा हुने भएको नै हुनसक्छ। धेरैको अथवा कसै कसैको बानी के हुन्छ भने मास्टरबेसन गर्दाखेरि चाहिँ अब एउटा हुन्छन् आफू माथि फर्किएर मास्टरबेसन गर्ने, एउटा हुन्छन् आफू तल बिस्तारामा अथवा सिरानीमा रगडेर मास्टरबेसन गर्ने। त्यसरी गर्दा एकदम डेन्जर हुनसक्छ। लिङ्गमा हाड हुँदैन भनिन्छ, हाड हुँदैन तर त्यहाँ नसाहरू हुन्छन्। जब आफूलाई इरेक्सन भएको हुन्छ, रक्त सञ्चार बढी भएको हुनाले त्यो कडा भएको हुन्छ। तपाईँ त्यस्तोमा घसरट गर्न थाल्नुभयो भने त्यो नसाहरू ड्यामेज हुने, नसाहरू त्यो तर्किने, यताउति जाने, अनि त्यसपछि त्यो गर्दा त तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ, तपाईँलाई कुनै फिल हुँदैन। जब त्यो कार्य सकिन्छ, आफू शान्त हुनुहुन्छ, त्यसपछि पीडा हुने, दुख्ने, 2-3 दिनसम्म यस्ता यस्तै समस्याहरू पनि देखिएको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो भिडियो के विषयमा थियो भने दुख्छ भन्ने थियो। यस्ता यस्तै गरेर तपाईँहरूले मास्टरबेसन गर्ने बानी छ भने यसलाई रोक्नुहोस्। यदि त्यस्तो दुखेको छ, एकदमै गाह्रो भएको छ भने डाक्टरसँग सल्लाह लिनुहोस्, के हो, भित्र इन्फेक्सन भएर हो कि के भएर हो, औषधि गरिसकेपछि ठिक हुन्छ। धेरैको बानी चाहिँ के हुन्छ भने औषधि गर्न पनि डराउने, लौ यो त खतरनाक नै भयो, कसैलाई भएको छैन होला, लाजको मर्नु भनेर उपचार नगरिकन बस्नेहरू पनि हुनुहुन्छ। त्यसैले त्यस्तो उपचार नगरिकन बस्नतिर चाहिँ नलाग्नुहोस्। एकचोटि तपाईँहरूलाई एकदमै गाह्रो भएको छ भने डाक्टरसँग सल्लाह लिइसकेपछि चाहिँ सबै कुराको समाधान हुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।